Hello everyone, welcome to my YouTube channel. आज म हजुरहरूलाई एकदमै नयाँ रेसिपी सिकाउन गइरहेकी छु। आज म हजुरहरूलाई परवल र आलुको मिठो सब्जी पकाउन सिकाउँदैछु। मैले यहाँ एक पावा परवल लिएकी छु। एक पावा परवललाई मजाले बाहिरको बोक्रोलाई खुर्किएर त्यसलाई यस्तो सेपमा काटेकी छु। त्यसैगरी मैले 5वटा आलु लिएकी छु। आलुलाई उसिनेर यो सेपमा काटेकी छु। आज म हजुरहरूलाई यो पर्वलको सब्जी एकदमै नयाँ स्टाइलमा सिकाउने छु, त्यसैले कुनै पनि स्टेप नछुटाउनुहोला, कुनै पनि स्टेपलाई स्किप नगर्नुहोला। ल त अब पकाउन सुरु गरौँ है त। सबैभन्दा पहिले एउटा कराईमा तेल बसाउनुहोस्। तेललाई मजाले खार्न दिनुहोस्। तेल मजाले खारिए पछाडि हामीले काटेर राखेको परवललाई तार्नुहोस्। परवललाई मजाले तार्नुपर्छ, हल्का ब्राउन कलरको बनाउनुपर्छ। यसरी कराईमा परवल राखिसके पछाडि यसमा थोरै बेसार एड गर्नुहोस्, यसरी, र यसलाई मजाले चलाइदिनुहोस्। यसो गर्नाले सबैतिर बेसार मजाले लाग्छ र यसको कलर एकदमै राम्रो आउँछ। त्यसै गरी यसरी नै यसमा थोरै नुन एड गर्नुहोस्, थोरै गर्नुहोला ताकि नुन सबै यो परवलभित्रसम्म पुगोस् र एकदमै स्वादिलो हुन्छ नुन यसरी एड गर्दाखेरि। र अब यो परवललाई गोल्डन ब्राउन भइन्जेलसम्म यसरी चलाउँदै एक अर्कोतिर फर्काउँदै तार्नुहोस्। यी हेर्नुहोस् त, हाम्रो परवल तारिसकेको छ। अब म यसलाई प्लेटमा निकाल्नेछु। अब आलुलाई पनि त्यसरी नै तार्नुहोस्। यो आलुलाई थोरै साइडमा राखेर तेलमा अलिकति बेसार लाउनुहोस्। आलु माथिबाट लायो भने मजाले लाग्दैन, त्यसैले तेलमा लाएकी छु मैले। अब यसलाई मजाले चलाइदिनुहोस्। त्यस पछाडि यसमा नुन एड गर्नुहोस्, थोरै गर्नुहोला, आलुमा मात्र लागोस्। अब यसलाई पनि गोल्डन ब्राउन हुने गरी तार्नुहोस्। हेर्नुहोस् त, आलु पनि फ्राई भइसकेको छ। अब म यसलाई प्लेटमा निकाल्दैछु। यसरी मैले आलु र परवललाई तारेर राखेकी छु। अब म यसलाई चाहिने मसला देखाउँदैछु हजुरहरूलाई। मैले दुईटा प्याज काटेकी छु, 5 पोटी 6 पोटी लसुन यसरी लिएकी छु तासेर। त्यस पछाडि दुईटा टमाटर यसरी काटेकी छु। अब म मसला तयार गर्छु। अनि मैले मरिच पनि करिब 10 देखि 11 दाना जति लिएकी छु। अब म हजुरहरूलाई यसको मसला बनाएर देखाउने छु। यो अघि हामीले तारेर उब्रिएको तेल छ नि, यसैमा अब म मसला बनाउँदैछु। यदि हजुरहरूको तेल धेरै उब्रियो भने त्यसलाई निकाल्नुहोला, ठिक्क मसला पाक्ने गरेको तेलमा बनाउनुहोला। अब म यो तेलमा लाउँदैछु मरिचको गुटी। सबैभन्दा पहिले मरिचको गुटी फुराउनुहोस्। यसै गरी लसुन राख्नुहोला। लसुनलाई एकछिन फुर्न दिनुहोस्। लसुन एकछिन फुरे पछाडि प्याज राख्नुहोला। यसरी प्याज र लसुनलाई फुराउनुहोस्। प्याज एकछिन पाकोस्, हल्का गोल्डन ब्राउन भइन्जेलसम्म पाक्न दिनुहोस्। अब टमाटर एड गर्नुहोला।
टमाटर एड गरे पछाडि थोरै नुन राख्नुहोस्, यो मसलालाई मात्र पुग्ने, ताकि टमाटर मजाले पाकोस्। त्यसै गरी थोरै बेसार पनि एड गर्नुहोस्। अब यसलाई मजाले चलाइदिनुहोस्। अब यसलाई मजाले पाक्न दिनुहोस्। हेर्नुहोस् त, यतिको पाक्दा हुन्छ। अब यसलाई एउटा प्लेटमा झिक्नुहोस्। त्यस पछाडि यसलाई मिक्सर ग्राइन्डरमा हालेर ग्राइन्ड गर्नुहोस्।
हेर्नुहोस् त, अघि पकाएको मसलाको मैले यस्तो पेस्ट बनाएकी छु। त्यसै गरी मैले लिएकी छु जिरा र धनियाँको गुटी, यति लिएकी छु। अब म पकाउन सिकाउँदैछु।
एउटा कराई बसाएर यति कम्ती तेल लाउनुहोस्, एकदमै कम्ती। तेल मजाले तातिसके पछाडि यो लाउनुहोस्, यो फुराउनुहोस्। यसलाई मजाले फुर्न दिनुहोस्। यो मजाले फुरिसके पछाडि यो पेस्टलाई लाउनुहोस्। हेर्नुहोस् त, यसलाई मजाले चलाउनुहोस् र यसमा एड गर्नुहोस् भुटिएर पिसिएको यो जिराको ढुटो, यति लाउनुहोला। त्यसै गरी यसमा राख्नुहोस् खुर्सानीको धुलो, स्वाद अनुसार राख्नुहोला, हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। र यसलाई मजाले चलाइदिनुहोस्। अब यसलाई मजाले फत्केर पाक्न दिनुहोस् एकछिन, साह्रै धेरै बेर पकाउनु पर्दैन, अघि पाकिसकेको मसला हुनाले। अब यसमा थोरै पानी एड गर्नुहोस्। यसलाई मजाले पाक्न दिनुहोस् अब एकछिन। हेर्नुहोस् त, मसला मजाले पाकिसकेको छ। अब यसमा हामीले तारेर राखेको आलु र पर्वललाई एड गर्नुहोस्। एड गरेर मजाले चलाइदिनुहोस् यसलाई। हेर्नुहोस् त, एकदमै राम्रो बनिएको छ, ग्रेभी एकदमै मजाको बनिएको छ। अब यसमा थोरै नुन एड गर्नुहोस्, अलिकति गर्नुहोला, अघि हामीले सबै थोकमा नुन राखेको छौँ। स्वादअनुसार नुन राख्नुहोस्। अब यसलाई मजाले फत्किँदै पाक्न दिनुहोस् करिब 3 देखि 4 मिनटसम्म। हेर्नुहोस् त, हाम्रो सब्जी पाकेर रेडी भइसकेको छ। अब म हजुरहरूलाई अलग भाँडामा राखेर यसलाई गार्निस गरेर देखाउनेछु।
वाउ, हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ। अब म यसलाई धनियाँको पत्ता हालेर गार्निस गर्दैछु। यसरी धनियाँको पत्ता राखेर गार्निस गर्नुहोला र यसरी तात्तातै सर्भ गर्नुहोला, एकदमै मिठो हुन्छ। मेरो रेसिपी कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला र मेरो भिडियो सबै सामु पुर्याउनको लागि मेरो भिडियोलाई सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् है त। हस् त, thanks for watching, bye.